संस्कार।
अँ, के रे मम्मी?
संस्कार, संस्कार।
अँ, सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला।
आजलाई यति नै, बाई बाई गरिदिनु ल।
यतिको आज यतिकै होला, बाई बाई।
ल्याऊ ल्याऊ। दिँदैन।
हुन्छ, लेखिराखिदिनु न ड्याम्मै।
हजुर, बाई बाई। ल, बाई बाई। पछि सम्झना बिर्सना हुन्छ नि त। यसलाई म पनि 10 रुपियाँ 20 रुपियाँ नदिनु पऱ्यो झन् के हुन्छ होला, होइन? अब 20 रुपियाँ दिनु है त त्यसो भए।
अँ त।
अँ।
हजुर, घर त मेरो गाईघाटै छ। घर त भचुर हो। घर त भचुर उहाँ।
यहाँ बसेर
माइला भदार।
ए नजाने, जाउँ न छिटो। त्यहाँ ब्याङ्कमा त टाइम लाग्छ नि त, लाइन बस्नु पर्यो होला, अनि हामीलाई पनि कुराइरहने।
बनाएको हौ यो पनि माइजू, के गर्नु माइजू?
गाडी आउँदैछ, अलिक साइडमा बस्नु। मंगलबारे, मंगलबारे अनि बस्नु न, म लगिहाल्छु त।
अँ। कति रुपियाँ हो?
हँ? 150 रुपियाँ गोटा।
कति रुपियाँ हो? हजुर?
300 रुपियाँ दुईजनाको।
So hey guys, welcome back to my YouTube channel. So आज चाहिँ बिहान बिहानै म स्टार्ट गर्दैछु मेरो ब्लग। म चाहिँ आएकी छु झापा, अभियसली हजुरहरूलाई थाहा छँदैछ। अनि
है।
साइकल यस्तो कुद्छ हाम्रो गाउँतिर।
यताबाट जाउँ उहाँ निस्किनु।
पर्दैन उहाँबाट गाडी चढ्ने।
खोइ बसै आउँछ।
आउनु जाउँ ल, हिँड्नु हिँड्नु।
बाउले के भन्छ? कहाँ सखत्र क्याम्प पुग्नु जान्नु उता।
ल आउनु, बाई बाई दिदी, बाई बाई।
तेरो
आउनु।
तेरो मालदाईले बोलाइदिएको भए पनि हुन्थ्यो।
अब यसको माललाई सपना देखिरह होला कि कता कुदिरह होला। सो हामी चाहिँ आमा छोरी लाग्यौँ। कहाँ जाँदैछौँ भने हाम्रो फुपू, मेरो चाहिँ फुपू बजे, मम्मीको के रे मम्मी के पर्छ रे?
फुपू सासू।
फुपू सासूलाई भेट्न हामीहरू चाहिँ कहाँ रे मम्मी?
जौथल।
जलथल। म गएको छैन गाइस होइन। अब जलथल हामी आमा छोरी जाँदैछौँ। मेरो चाहिँ यस्तो लुगा छ है, घामले डढ्यो भने केही छैन। विन्डचिटर बोकेकै छु। आउनु मम्मी छिटो। आमा फेरि के खोज्नु थालिन हौ? सुर्ती हेर्दैछिन् मम्मी, सुर्ती हेर्दैछिन् मेरी मम्मी। आमालाई कति चिन्ता छ बुवाको, के गरेर नसकिने भयो। सो एनिवे अब हामी चाहिँ आमा छोरी लाग्यौँ होइन। हेरौँ आजको भ्लग मेरो कस्तो हुन्छ है त। सो मेरो मम्मी आइपुग्यो नि। यहाँको चाहिँ कस्तो दामी छ क्या, धान सान रोपेर फुलहरू छ यहाँ, सयपत्री फुलहरू छ। ब्यागमा हालिदिनु मम्मी, पछि सम्झना बिर्सना हुन्छ नि त। यसलाई धेरै पर्दैन, 1000 रुपियाँ हो।
मान्छेलाई नचाहिने के कुरो हुन्छ?
मान्छेलाई बजारमा आइसक्यो नचाहिने के हुन्छ, सबै चाहिन्छ।
अहिले यहाँ राम्रो ढुङ्गा, अबै मार्ने ढुङ्गा पुरा छ, टिपिन्छ, जे पनि चाहिन्छ।
हजुर। मम्मी यो कमलको बोट होइन यो?
हो,
पानीमा तैरिरहेछ त, कस्तो पानी जमेर रहेछ, माछा रोपेछ कि ए उ गरेछ क्या त?
पानी जमेको हो नि त क्या माछा
देखिहाल्नुभयो मेरा दिदीका छिमेकीका कुराहरू होइन। अब हामी एकैचोटि गाडीमा चढेर भेट्छौँ है त। सो फाइनली हामी चाहिँ यहाँ रोडमा आइसकेको छौँ, हाइवे रोड हेर्न सक्नुहुनेछ। यो चाहिँ दमक झापाको हाइवे रोड छ। यता चाहिँ दमक झापा इटहरी धरान जाने भयो भने यता चाहिँ रहेको छ काँकडभिट्टा जाने बाटो है। यो चाहिँ सिधा काँकडभिट्टा जान्छ। अब हामी चाहिँ अहिले काँकडभिट्टा त होइन, हामी चाहिँ जाँदैछौँ बिर्तामोड फर्स्टमा, अनि त्यसपछि हामी फेरि नेक्स्ट हामी चेन्ज हुन्छ। बस त आयो, अब त्यो बसलाई हामी रोक्नुपर्छ है त। यो जान्छ क्या मम्मीलाई
आउनु न आउनु, ठाउँ छ।
उहाँ जाने हो हामी त, के अरे मम्मी बिर्तामोड होइन? बिर्तामोड लगिदिन्छ।
नानी काकाकोमा राखिदिनु ल। बिर्तामोड जाने।
हामीले पाइसक्यो बस।
जानु त उहाँ तपाईँ यहाँ बस्नु, यहाँ छिर्नु ल।
फाइनली हामी चाहिँ गाडी चढिसक्यौँ। अब हाम्रो डेस्टिनेसनमा पुग्छौँ अनि त्यसपछि क्लिप गर्छौँ है त।
जलथल जानु पर्यो।
सो गाइस फाइनली हामी चाहिँ बिर्तामोड बजार आइसकेका छौँ होइन, बिर्तामोड साइडमा आइसकेका छौँ गाडीबाट झरेर। अब यता कता हो बजार? यो साइडमा बजार जाउँ मम्मी, यो भाइसँग बजार यता कता हो? जाउँ मम्मी बजार। चाहिँदैन दाइ, अहिले हामी बजार भर्न आएको के। सो हामीहरू बजार भर्न आएको। यो मम्मी चाहिँ फेरि कि सिटीमा हिँड्नु भन्छु कि त्यो सोधिरहन्छ, तिनीहरूलाई किन सोध्नु पऱ्यो भने कि हामी आफू गरिहाल्छौँ नि फोन गरेर। अन्त साथीहरू यता साइडमा रहेछ बजार। मम्मीलाई चप्पल किनिदिनु छ क्या खासमा, चप्पल घरको ऊ चप्पल लाएर आएको छ, यता देखाइहाल्नु।
चप्पलको पसल पनि देख्नु पर्यो। यहाँबाट कहाँबाट जान्छ त डक्टर घर कहिले पनि बिर्सी।
यताबाट हो कि कताबाट?
अलि माथि हो।
ए आऊ, अहिले म छोडेर हिँड्दैछु। बजार यता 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 बजारै खुलेको छैन। मम्मीलाई चप्पल किनिदिनु भने त कता लाग्छ होला बजार?
जेलबारी त छ नि।
छैन त, यता आउनु साइडमा भर्खर खुलिरहेको छ साथीहरू पसलहरू चाहिँ, तर खुला नै छैन। सो एनिवे म के भन्छ नि स्लिपर स्टोर पुग्छु, त्यसपछि गर्छु ल। यो अटोलाई सोधौँ न त। बुवा यो अटो चाहिँ कता जा?
तपाईँहरू कहाँ जाने भन्नु त?
हामी जलथल।
जलथल जाने मङ्गलबारे?
कहाँ लाग्छ जलथल?
मङ्गलबारे बस्नु न, म लगिहाल्छु त।
कति रुपियाँ हो? कति रुपियाँ हो?
150 रुपियाँ गोटा, 300 रुपियाँ दुईजनाको।
हजुर 300 रुपियाँ? 300 रुपियाँ रे मम्मी, 250 गर्नु न।
महँगो होइन, पहिलाको पुरानो रेट हो यो। म उताकै हो सर।
म त रातो चिया खाउँला भन्थेँ।
चल रातो चाहिँ अब उतै खानु छैन, यहाँ रातो चाहिँ
यहाँ पाउँदैन रातो चिया, सेतो मात्रै पाउँछ। तल
जलथल मङ्गलबारदेखि खै कता तलतिर भन्छ,
खोइ के जति
मङ्गलबार कता पो
मङ्गलबारदेखि कता?
अलिकति तल भनिदिनु त, म उहाँ पुगौँ न अनि फोन गरौँ। म कल गरौँ त
मङ्गल गर्नु त
अनि बोलिदिनु।
तपाईँले थाहा पाउनुहुन्छ।
मङ्गलबारदेखि अलिकति त्यो एक घर दुई घर छ भने चाहिँ ठिकै हुन्छ।
कोही के होटेल भन्थ्यो त्यहाँ आएछ
ए हावा होटल सुटेल हावा नबोल्नु गर्नु म यहाँ
बडाबारी पुग्नु पऱ्यो भने त यहाँबाट 200 रुपियाँ गोटा लाग्छ।
होइन, उहाँ भनेन। तपाईँ घर उहीँ हो?
उही त हो मेरो।
गाइस हामी चाहिँ अटो गर्दैछौँ।
घरै त्यहीँ हो?
कल गर्नु त।
कि कहाँबाट आउनुभएको?
दिदी यहाँ हाम्रो अटो दाइसँग कुरा गर्नु त, कहाँनिर हो जलथल?
ल यो बोल्नु त भाइ,
हेलो,
कहाँनिर
हजुर भन्नु त, मङ्गलबारे कहाँनिर?
यो भाइ पनि उहीँको भन्नुहुन्छ, खोइ कताको हो अब?
ल जाउँ।
पानी
सो गाइस फाइनली हामी चाहिँ मङ्गलबारे बजार आइसकेका छौँ, आमा र म। अलिकति हाते कोसेली लिनुपर्ने छ, आउनु न आउँछु। आमा फेरि अलमल गराए गरे हुन्छ क्या। मम्मी त्यहाँ किनमेल गरेर आइहाल्छौँ हामी, हिँड्नु न। सो हाते कोसेली लिएकै छैन, आमा त्यहाँ अलमल गराएको रहेछ। यहाँ पसलमा हामी हाते कोसेली हेर्छौँ है त। यताको मङ्गलबारे बजार चाहिँ यस्तो रहेछ, सानो चुटुक्क परेको रहेछ साथीहरू। मिनी मार्केट पनि रहेछ यहाँनिर।
चिसो लैजाउँ हुन्छ है।
हुन्छ सोध्नु त त्यहाँ स्याउ
उयो के भएको
राम्रो देखेर आएको यस्तो पो रहेछ। स्याउ कति हो? कुन 200 कुन 300?
ए 200, यो मम्मी 300 रे।
यो चाहिँ कसो?
200।
तल्लो।
ए लगिदिनु न त। छैन। This is apple. 1 kilo लिने त हो। छान्नु ल, छान्नु। म मार्केट भिजिट गर्छु के के छ। मिनी मार्केट रहेछ यो। यहाँको म मिनी मार्केट घुम्दैछु साथीहरू। र मलाई प्याड लिनु थियो। कस्तो छ यो? यति नै रहेछ प्याडहरू यहाँको। छैन रहेछ साथीहरू। 70 रुपियाँ। This is one. Mummy कति लिटरको लाने यो? यो भयो हुन्छ होला। मम्मी यो साइजको लिँदा हुन्छ? यो हुन्छ होला। यो साइजको लिँदा हुन्छ भने? केक रहेछ यो 30 रुपिसको।
अब एउटा दिनु त।
यो खामला पनि भोक लागिसक्यो मलाई, एउटा जुस पनि लिन्छ। कुन ट्यागै छैन यसको। यो चाहिँ हामी खाऊँ, यो चाहिँ लगिदिउँ। यति लग्ने खाने क्या, भोक लाग्यो भने।
मिठो के के छ के छ?
के त चाउचाउ हालिदिउँ न त, छ होला नि, पाउने चाउचाउहरू। दुइटा हालिदिँदा हुन्छ होला।
तिनवटा आउँछ 50।
50को तिनवटा। अब यहाँ त सस्तो रहेछ मम्मी, 50को तिनवटा दियो।
उहाँ चाहिँ 20 रुपियाँ।
ल कति भयो?
यो तिनटै
अँ तिनटै
650 रुपियाँ।
650।
यो पनि हो नि प्याड दिने
अँ
720 रुपियाँ।
के हो यो?
प्याड चाहिएको म फ्याल्नु चाहिँ के कसोले भयो। यहाँ निकालिदिनु त।
टालेर त्यहाँ कति छ।
ए त्यो नहालिदिनु, खोलिदिनु, खोलिदिनु त्यो एउटा।
खोलिदिउँ।
भोक लागिसक्यो बिहानदेखि केही खाएको छैन। कति पैसा मम्मी?
पैसा पनि छ त।
छ त त्यहाँ, पैसा बिना हिँड्छु म।
त्यो अलिअलि भन्नु हुँदैन भने बाउले फोन गरेर यसो भन्ने होइन।
सो गाइस हामी चाहिँ कोसेली किनेर पनि खाजा पनि खाँदैछौँ। यहाँ भोक पनि लागिसकेको छ आमा छोरी। फेरि हामी चाहिँ कोसेली किनेर हाम्रो हामी चाहिँ अन the वेमा छौँ, किनकि त्यहाँनिर हामीलाई भोक लाग्यो अनि कोसेली पनि किन्नु थियो। अनि त्यसपछि कोसेली किनेर हामी स्कुल इन्जोय गर्दैछौँ हाम्रो मिल यहाँ। अब हामी पुगेपछि गर्छौँ है त, लगभग पुग्न लाग्यो हामीहरू।
होला क्या।
टावर पछि पश्चिम भनेपछि ल सुझाव टोल हल्दिबारी 5, यहाँबाट सट्ट छिर्नु पर्दो रहेछ।
हल्दीबारी भन्ने चाहिँ यही हो भाइ।
हल्दीबारी अहिले ठुलो बोल्छ यहाँ, तल जङ्गलदेखि उँधो छ नि हल्दीबारी।
ए
ए
कहाँदेखि कता? हामी चाहिँ हल्दीबारीको गाउँै जानु छौँ है। अब चाहिँ यसरी बसेर
तपाईँको चाहिँ घर कता
मेरो चाहिँ माथि छोडिराख्यो,
हो र?
यता थाहा रहेनछ नि त उहाँलाई।
यहीँ यहीँबाट
यही हो, यहाँ हो, होइन होला,
होइन, कहाँ हो त?
देखिँदैन।
देखिएन त, बाटोमा कोही पनि थिएन त।
आउनु, म देखाइदिन्छु।
उहाँले देखाएको।
ल
ल ल ल ल ल ल ल ल ल,
ल मम्मी आउनु ल,
यहाँबाट
तपाईँ आउँदा हुन्छ, म हिँड्दै आउँछु दिदीसँग।
को दिदी भन्नु?
मेरो त दिदी होइन होला, के पो पर्नुहुन्छ, को पो पर्नुहुन्छ? हजुर हो,
बोल्दै हुनुहुन्छ?
हजुर।
खोइ ल्याउनु त। हजुर। ए माइजू, माइली माइजू हो?
गाइस बाटो नपुगेर नभेटेर बिजोग छ यहाँ हाम्रो। जानु जानु अगाडि जानु,
उनको नाम पनि तेरो पो बोजू।
झर्नु न हौ, झर्नु।
गाडीमै बोक्नु पाएँ कि के हो?
ए नानी रहेछन्।
खै बोजू?
आमा
भाग्य।
नाम के तिम्रो? सुवानी लिम्बू। तपाईँको चाहिँ के पर्ने?
जानुहोस् है।
हुन्छ दाइ, ल हस्।
लु पैसा तेरो।
छैन आउनु नि झर्नु, तपाईँ चाहिँ किन बसिरह अब?
अब पैसा नदिई झर्नु भएन।
अटो त्यता जाने रहेछ,
उमा आउनु यताबाट भनिसक्नुभयो सानो मान्छेले।
यता बन्द गरेको छ, बन्द गरेको कि
त्यताबाट आउनु नातिनी।
हजुर।
यतातिर भर्खरै त माटो बाटो बनाएको छ कि त जान्दा बनाएको हौ यो पनि। माइजू के गर्यो माइजू?
गाडी आउँदैछ, अलिक साइडमा बस्नु।
मम्मी ऊ गाडी आयो।
यता
हामी त उजङ बुढाए।
ए बेसार लिने।
ए बेसार लिने, हल्दीबारीमा बेसारै बेसार छ क्या।
यहीँ हो।
यहाँ असल गाडी जाँदैन रहेछ नि त।
आज जान्थ्यो कि यो पलपट्टि
यो चिया खानु ल बुवा, राख्नु राख्नु चिया खानु।
पर्दैन हौ।
हस्
अहिले खालि मात्रै निकालेको नि यो बाटो पनि।
हो र?
बजे
त्यही त
एकदम तै बोक्न गरौँ।
म बोकिदिन्छु।
होइन, हातमा दिएको।
उहाँ चाहिँ
होइन, ठिकै
जाउँ म,
ड्राइभर दाइ
छ भाइ, ठिकै छ।
हुन्छ ल,
लु जाउँ नानी।
हुन्छ हुन्छ।
अब अहिले घुर्नु पर्ने
घुर्छ आजको दिन
घुर्नु त पर्ने हो तर अलिकति टाइम लाग्छ।
होइन,
होइन नि, अहिले कहाँको घुर्ने, भरे अर्कै गाडी पाउँछ।
घुर्ने पाउँछ नि।
हाम्रो उता पर एउटा गुरुङ छ कि पुऱ्याइदिन्छ।
ल हिँड्नु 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 हिँड्नु, पहिला हिँड्नु हो।
आउनु पनि पाउँछ।
त्यही त, नपर्ने त यहाँ पुरै
ल गयौँ ल दाजु, बुवा
अङ्कल भन्न हौ।
बुवा नै आउँछ त।
ओ
सो गाइज हामीले चाहिँ हाम्रो बजेलाई भेटिसक्यौँ होइन, सानो मान्छेहरूलाई पनि भेटिसक्यौँ।
मरिसक्यो यहाँ, कति बाँचेको भनेर आफू चाहिँ
आमामामा
हेर्नु यहाँ बुढाबुढी
बिर्सिसकेको हौ अब त।
मरी हत्या गरेर
गफ।
अनि कति भइराख्ने पोहोर पनि पोहोरदेखिको फोन गरेर गर्दै गर्थ्यौँ, फेरि बिर्सियो।
टाकाबाट फोन नम्बर मागेर छोरीहरूलाई अनि कराएको कराएकै गर्छु। फेसपाल पनि आएर
अनि अब हाम्रो मालिकले कहिले दिनु नि अनि बाटोमा भरे नम्बर दिन्छौँ कि।
त्यही त एकछिन अब
माइजू पो त
सो फाइनली हामी चाहिँ घर आइसक्यो साथीहरू। बोजूको घर यस्तो रहेछ, काम भएर।
के भएर अरे
बाहिर निक्लिनु न,
भाउजू मेरो त के पो पर्नुभयो?
दिदी।
दिदी त दिदी नै त हो।
दिदी पर्छ नि। निनी ए फुपू हो म त।
हामी त अब त्यतिकै फोन मात्रै गरेर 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 घुरेर छ मम्मी त भनेको।
देऊ मम्मीलाई।
म आएपछि ल्याइदिइहाल्छु नि आमालाई त।
अनि
हजुर,
हामी लिम्बूको त अनि उनीहरूले पो ढोक्छ।
यो भिडियो हो, क्यामेरा हो। ए हुन्छ दिदी, ए हुन्छ।
गाउँ पनि कस्तो छ?
यस्तै हो नि सबै ठाउँ।
यस्तै त हो गाउँघरमा। म त भुइँमै बस्छु, गर्मी भयो।
कुरा गरिराख्नुहुन्छ।
अलि सानो मान्छे यो पनि रहेछ यहाँ।
अहिलेदेखिको हो त नि, कति वर्ष भयो?
आमामामा कति भयो नि।
म मरिजान्छ कि भन्छु घरिघरि,
नभेटिकन
अनि नभेटिकन भन्छु।
होइन नि, कति कति वर्ष भयो नि।
यहाँ झापामा आएपछि याद आइहाल्छ।
बोजू जस्तै बोल्नुहुँदो रहेछ नि।
अँ, ऊ हाम्रो मम्मीको त फेस त्यस्तै छ ठ्याक्कै।
बोजू पनि खसिहाल्नु भएछ।
अस्ति
बोजू मामा खस्यो त।
र हामी मामासित बोल्छौँ नि मामासित। अनि हाम्रो आमा खस्नुभयो दिदी भन्दै थियो होइन। अनि ए अब बिरामी त अस्तिदेखि नै हो भनेको।
मैले आमा जस्तै
यहाँ पनि हतै गर्मी हुन्छ है फेरि।
आमै साह्रैको साह्रै गर्मी छ।
यो टिनले तातिन्छ नि त,
पुरा गर्मी छ नि।
टिन तातिएर हो कि।
तिमीले झन् गर्मी।
अनि सन्चै
बनिएको
गाइज होइन, यस्तो साइकल चाहिँ मैले बच्चामा धेरै कुदाएको हो होइन।
जेठी काकी त केही न कहाँको, पहिला त मजाकै थिएन,
यो साइकल चाहिँ मैले अहिले चलाउन चाहिँ बिर्सेँ होला है, एकचोटि ट्राई गर्नु मन लाग्यो मलाई धेरै भयो।
अब त बुहारी त कान्छा काका भाइ होइन,
दाजु नि।
कान्छा है दाजु नै है।
बच्चामा चाहिँ म यो तलबाट यस्तो कुदाउँदै
बिमलाको ठुलो
टुङ टुङ। अहिले त चलाउन आउँदैन होला मलाई साइकल त। यस्तो साइकल कति धेरै चलाएको।
त्यस्तो उता त्यता वल्लो घर पल्लो घर पनि धेरै गरेको ठुलो मात्रै होइन, काम गरेको।
यस्तो साइकल चाहिँ मेरो दाइले स्यालेरी ए के भन्छ नि, पुलिसमा जागिर खाँदाखेरि अनि मलाई किनिदिनु भएको थियो।
पनि गरिदिने पनि
दिदी बहिनी
यो साइकल चाहिँ यसरी कुदाएको थिएँ।
अहिले जताततै भ्याउने दिदी बहिनीको
आफ्नो घरमा पनि
के छ
खोइ इसारा खोइ,
हेर्नु त, म आइरहेको छु।
खोइ मेरो चार्जर खोइ,
तपाईँको छ ए उतै चार्ज गर्नु लगेको छु।
यहाँ ल्याऊ, यहाँबाट ओसार्ने होइन त्यो चार्जर,
यहाँनिर ठाउँ थिएन र लगेको।
यहाँ ल्याऊ, चार्जर बोकेर खुरुक्क ल्याऊ। तिमीलाई
भयो छोडिदिनु, त्यो त्यस्तै हो त्यो।
ऊ यो चाहिँ कुदाउनु कान्छी।
ए
यो त्यो सजिलो छ।
को त कुदाउनु,
चाहिँ साइकल देख्नु नआउने
म आइरहेको छु त हेर्नु त। औ बिर्सेछु म त।
लागिरहेछ दिदी।
तिमीले यो चार्जर चाहिँ बोक्ने होइन,
ए मम्मी ल्याउनु भन्छ त्यहाँ, क्यामेरा हेर्नु न कता आइरहेछ, म आइरहेको छु त्यहाँ।
आइरहेछ, सिधा छ, दुइटै साइकल आएको छ।
परसम्म पुगेर आउनु
कुदाउनु त नआउनेलाई पर न पर।
दुई चार दिन फेरि त आइहाल्छ।
होइन हौ, पहिला त कुदाएको बिर्सेछु बजे।
अब काठमाडौँ ठाउँमा स्कुटी त कुदाउँछ नि, स्कुटी किनेको थिएँ, को नि साइकलै नआउने कि हौ।
आएको पहिला त। ओ ए अब चाहिँ आयो ल, यतै आउनु पऱ्यो।
लिएर आउनु पर्ने थियो
हाल्नु नि मोबाइल हालेको।
हालेको दुइटै।
ल जाउँ दिदी। बजे
आमा कान्छीले बोलाउँदै।
माङ्लाबारेबाट।
गयौँ ल।
ल ल ल ल आएँ, ल ल आइसकेको छ
लु फुपू ल
ल म पनि त्यो गाई
यिनीहरू त्यहाँ
राम्ररी
भात
ए उतै
बस्नु ल।
जान्छु।
जाने ल, बिनाजु गयौँ है त।
लु नानी लाग्यो।
के ठुलो आउने बेलामा जाने
कहाँबाट यो कहाँको आइपुग्यो भनेको छैन।
ठिकै छ होइन, बसिवरि जाँदा राम्रो।
जाने बेलामा आउने बेला
हुन्थ्यो नि नानी, अब त्यस्तै मौका पर फेरि फेरि आउँछु नि।
हो नि।
होइन। अब फेरि आएको बेलामा नि,
सो गाइस है, हामी चाहिँ यहाँबाट बिदाबारी भएर निक्लिसक्यौँ।
म अहिले त्यही त,
आएको बेलामा नि, आएको बेलामा म पनि घुम्नु जान्छु।
हाम्रो बजे हुनुहुन्छ उहाँ चाहिँ, मम्मीको फुपू।
ल ल म बोलाउँछु होइन यहाँ उमा बेलुका आएपछि।
म टोइलेट जान्छु मम्मी, टोइलेट जान्छु। सो फाइनली हामी चाहिँ बजेकोबाट निक्लिसकेका छौँ। किनकि आज बास बसिएन, अनि बास बस्ने मन भएन। अब यस्तो टाइम आइपुगेछ, भोलि फर्केर जाने रे, त्यही भएर खानासाना खाइसक्यो हामी चाहिँ फर्किने। ल यहाँ चाहिँ 24 घन्टा अटो लाग्छ। त्यहाँबाट यस्तो छ।
यता पन्थला यता पखेटाले टुक्कै लुगा खिचिरहेको।
सो हामी चाहिँ के भन्छ भने मङ्गलबारे आइसकेका छौँ। उहाँदेखिको खाना खाएर बोचेकोबाट यहाँसम्म आयौँ, मङ्गलबारेसम्म। यहाँ एउटा प्यासेन्जरको ब्याङ्कमा जाने काम रहेछ, त्यसपछि हामीलाई यहाँ एकछिन यतिर होल्ड गराएको छ। सो त्यही भएर हामी चाहिँ बसिरहेको छौँ। गर्मीले गाइस मर्ने बेलामा यस्तो गाह्रो भएको छ, टाउको दुखेर मेरो आँखातिर त्यो आँखाको गेडीहरू दुखेर मर्ने बेला छ। कतिखेर घर गएर सुत्नु ड्याङ भइरहेको छ, एकदम गाह्रो भइरहेछ।
झोलै बोक्ने बेला भयो।
झोलामा पनि मादल भयो।
अहिले ब्याङ्कमा कम टाइम लाग्छ, किन बस्यो हो? हाम्रो चाहिँ टुकटुक लिएर आएको छ, टुकटुक। कति धेरै गर्मी हो दिदी। यता चाहिँ म मेरो मम्मीको फुपू हुनुहुन्छ, मेरो चाहिँ बजै हजुरआमा यहाँ उसमा हल्दीबारीमा।
कहाँ? हल्दीबारी, त्यही पनि हल्दीबारी नै हो।
तल के त्यो एन्सलको टावर छ नि, तल्ल त्यो साइडमा रहेछ।
यता ए तल।
मैले पनि फर्स्ट टाइम देखेको उहाँलाई, एन्सलमै
ए
एन्सलको टावर कुन चाहिँ कादलीमा यता यता पो त बहिनी,
देखेको छ। उहाँ तल्ल छ गाउँमा।
एउटा कादलीमा छ, एउटा यहाँ तल छ।
मिलदेखि अलिक भित्र परेछ।
उता यताबाट आएको,
यता पनि छ।
यता तल दिलीपको घर छेउमा छ नि त, निरोला घर छेउमा टावर छ त।
ए यता उयो के अरे उयोतिर छेउछ।
उता तल छ क्या, नाम त थाहा छैन।
छ छ त्यहाँ।
म नि फर्स्ट टाइम आएको यता, कहिले पनि आएकै थिएन कि।
त्यो चाहिँ के थरी हुन्?
उहाँ मेरो फुपू नि राई नै, हामी पनि राई नै।
ए
अनि उहाँ फुपू, ए मेरो फुपू मम्मीको फुपू हुनुहुन्छ, मेरो चाहिँ बजू हजुरआमा। उहाँ चाहिँ छिरेर आएको।
यहाँ धनमाया त गुरुङले
हजुर यहाँको
झोला दिनु बहिनी झोलामा
पर्दैन यो यहीँ खाने, कस्तो गरम भएर क्या। हस्, thank you है।
पहाडमा बस्नुलाई त गर्मी नै हुन्छ नि हौ यहाँ त। अहिले मैले काठमाडौँ फेरि काठमाडौँ
म त काठमाडौँ बस्छु, उहाँ शीतल हुन्छ, म मर्ने बेला भयो एकदमै यहाँ हप्पको भएर।
हो त नि, पोल्छ
त्यही पनि उहाँ अफिसतिर अब चारैतिर हामी एसीमा बसिरहेको हुन्छ, यस्तो घाममा कुद्ने बानी नै छैन क्या, त्यही भएर।
हो, गाह्रो हुन्छ है यहाँ।
ल हस्, thank you है।
अझै आज त शीतल शीतल पो छ त।
तपाईँ शीतल भन्नुहुन्छ, म कतिचोटि
साँच्चै घाम तातेको बेला त चरा झर्छ नि हौ।
दुई तिनचोटि नुहाइसकेँ म यहाँ आएर।
हो त।
लि
अनि
पर्दैन कान्छी।
खानु
फागुनतिर चाहिँ म आउँछु, त्यतिखेर चाहिँ माया छोरीको आउँछु।
मम्मी
एक हप्ता बस्ने गरी आउनु,
त्यतिखेर चाहिँ एक हप्तै बस्ने गरी आउँछु म।
त्यसो
कहिले
अनि फेरि
आउनु त
आमाको गफ मात्रै नपत्याउनु, यता त म आएर बल्ल ल्याइदिए हो, उनीहरू कसैले ल्याइदिँदैन।
आउँछु, किनभने अब त देखेँ
होइन, अब देख्नुभयो नि त।
खोल्नु न खानु।
नि त, यो त काठमाडौँमा हुन्छ कि मेरो हात त कति चिप्लो हौ।
कान्छी पनि आउँदा आउनु, आउँदा आउनु, यता
हजुर म त आइबस्छु नि दमक झापाको।
आउनु नि।
यसको त ठेगाना छैन, बाहिर जानेवाला छ कि बस्छ कि बस्दैन कि थाहै हुँदैन। खानु न
ल बाबा हो कस्तो चिसो, ए गर्मी बल्ल ठिक्क भयो।
काठमाडौँमा त शीतल छ होला नि।
म त चिसोमा बसिरहन्छ अनि अझ एसी हुन्छ क्या रुममा, अफिसमा जाडो भएर ज्याकेट लाउनुपर्छ त्यहाँ
यो त ज्याकेट बोकेर पाएको
साह्रो यो जाडो हुन्छ भनेर
ऊ नङ्गै हिँड्नु थाल्यो अब।
गर्मीले।
पहाडतिर त कतै जाडो हुन्छ अरे। जस्तै आमा र त्यो जेठी चाहिँ बहिनी गएको थियो नि, जाडो
पहाडमा त जाडो हुन्छ।
तपाईँ निक्लिनु भएको छ उता पाहाडमा? उता हापेचीको
जान्छु, तर अहिले त गएको छैन।
जानु भएको छैन? ए
कहिले जानु?
धेरै भइसक्यो,
पोहोर आएको।
47 सालभन्दा अगाडि गएको नि।
कहीँ गयो टेम्पो त कति टाइम लाग्नु छ?
अब पहाडको ठाउँ खुवाइरहेको थिएँ, नराम्रो भए पनि शीतलै छ, जाडै छ नि। त्यस्तै हो पहाडको ठाउँ।
उहाँ हाल्नु न डस्टबिनमा। कता गयो त्यो दाइ?
ढेँडो रोटो खाए पनि पच्छ।
यो टेम्पोवाला दाइ जाँदैन क्या? दाइ नजाने, जाउँ न छिटो।
माथि निक्लेको छैन मान्छे नि।
त्यो ब्याङ्कमा त टाइम लाग्छ नि त, लाइन बस्नु पर्यो होला, अनि हामीलाई पनि कुराइरहने।
हामी त लाइन बस्ने हो नि, पैसा कमाउने हो नि।
अनि घाम भएर यहाँ ढाड यहाँ सब कालो भइसक्यो।
कालो भइसक्यो नि, ल।
गर्मीले मर्ने बेला भइसक्यो।
धेरै खानु हुँदैन मलाई।
जाऊँ के जाऊँ, फोन हान्नु न, कति टाइम लाग्छ भने। टाइम लाग्छ नि ब्याङ्कमा त।
धरान जाने हो तपाईँले, त्यही त हो नि, यसै बस्नु न, फर्किदिनु न।
अँ, अनि हामी दमक पुग्नु परेन?
उही त झन् धरान जाने हो।
को?
यो बहिनी।
ऊ त बास बस्दै जाने होला नि त।
धरान जाने कहाँ बास बस्नु?
धरान जाने त बास बस्छ होला नि त उहाँ पुगेर।
धरानमा त घरै उता हो नि त।
अनि हामी त उहाँ छिरेर कता त्यहाँ छिरेर फेरि दमक जानुपर्ने छ। छिटो फोन गर्नु त उहाँलाई। ल ल ल ल ल
ल, तपाईँको काम यही भनेको नि।
बाई बाई दिदी, उहाँ चाहिँ मेरो दिदी।
बाई बाई जाने ल।
ल हुन्छ, आउँदै गर्छौँ है। ल राम्रोसँग जानु, हामी गयौँ ल। ल हुन्छ, ल म फोन गर्दै गर्छु नि। कहाँ बस्नु म चाहिँ अब?
अघिकै ठाउँ।
अघि ठाउँ।
मेरो चाहिँ भाडा कति दिनुहुन्छ
खातामा लेखिराख्नु न ल।
हुन्छ, लेखिराखिदिनु न ड्याम्मै।
ल By by.
ब्यागसहित ल्याउँछु म।
So guys, हामी चाहिँ महिलाबारीबाट निस्किरहेको छौँ। पुगिसक्यौँ। अब हामी जान्छौँ नेक्स्ट लोकेसनमा। यहाँ चाहिँ एकदमै टुकटुक चल्छ क्या। के लाने हामी? स्याउ लाने? स्याउ लाने कि नास्पाती लाने? कति हो यो?
200, यो 300।
200 यस्तोलाई पनि। यो?
180।
यो लगाउँ।
स्याउ एक पिस ले।
ल यति नै लगाउनु, अनि चिसो भइहाल्छ। Thank you है। सो गाइस, मैले चाहिँ कोसेली पनि लिइसकेँ। अब हामी अर्को डेस्टिनेसनमा जाँदैछौँ। ल जाऊँ। सो फाइनली म र मम्मी चाहिँ पुगिसकेको छौँ हाम्रो कान्छी बोजूको घर। यहाँ टिन लगाएको घर रहेछ। यो रहेको छ हाम्रो कोसेली। मम्मी, तपाईँको कान्छी बोजू नि?
माइली फुपू सासु हौ।
ए फुपू सासू रे मम्मीको।
कता यहाँ
ल अब हामी चाहिँ मम्मीको फुपू सासूमा छिर्दैछौँ। यो टिन लगाएको घर रे क्या, मान्छे हुनुहुन्छ कि छैन? खै कोही छैन कि क्या हो? होइन, यही घर हो। टिन लगाएको घर भन्थ्यो यो, यही टिन लगाएको घर भन्थ्यो त।
होला त, अनि मान्छे हुनु पर्यो, ढोका त्यहीँ छ।
यता हो कि कता हो? हेर्नु न।
अहिले त छौँ यो बरु पसु।
कुन घर हो? यही टिन लगाएको घर भन्थ्यो त। हामी आफै कन्फ्युजमा भयौँ क्या। यहाँ घरमा त पुगेको क्या, यो टिन लगाएको घरदेखिको पछाडि कुन घर हो?
मान्छे नै छैन भन्न।
नाइ त्यो मान्छे त गइहाल्यो, हतार छ भने। यहाँ यो गल्लीबाट जानु भने एउटा टिन लगाएको घर देखाउनु भयो, अनि त्यहाँ छैन मान्छे नै। के यता यसको पछाडिपट्टिको हो? यही टिन लगाएको घरमा बस्नुहुन्छ?
टोयलेट भएको घरमा
एकचोटि फोन गरिदिनु न, हामी यहाँ यसको यो टिन लगाएको घरदेखि पछाडि छौँ। ल यसैमा बस्छ भन्छ त।
यहीँ बस्नु दिएको होला नि।
भचुरोडा चाहिँ भर्खर हिँड्दैछ अरे।
हजुर।
भचुरबाट चाहिँ भर्खर हिँड्दैछ अरे भनेको छु नि।
होइन बजे।
यहाँ बस्नु।
हुन्छ।
यस्तो छ घर पनि खाँगुरो बनाउनु पनि सकेको छैन।
ए हुन्छ हुन्छ।
यतै बस्नु।
होइन, अनि मान्छे त घरभित्रै रहेछ त।
नदेखेर।
होइन होइन, यी गर्मीले नेरे भित्र आउनु न बोजू।
चिसो छ त्यहाँ, चिसो छ। भित्रै
लु हिँड्नु
चिसो के हुन्छ त
बस्नु नि, चिसो छ नि अहिले पानी आएको।
गर्मीले।
हिँड्नु हिँड्नु बजे, हिँड्नु हिँड्नु।
लु भित्रै बस्नु, भित्र फ्यान लगाइदिएन, लाइन छैन।
आउनु।
हामी चाहिँ कता हो भन्छु, बाहिर उता उब्दा उब्दा।
अँ झापामा आउने
यहाँ झापामा आउने अनि कहिलेको दिनमा चाहिँ छुटेको हामी। यो पात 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 आएकोले के पोल्छ, त्यस्तो पोल्छ।
भयो एक दुकै भयो।
तपाईँलाई कति ढुक्काको मान्छे है, म त
कता हो कता
घरिघरि सम्झिन्छु त्यो मान्छेले अनुहार जल्दी देख्नु भए पनि।
म पनि बुढी भएँ नि त म पनि अब।
तरुनी हुँदा सधैँ हुइछ त।
अनि त सँगै सँगै पानी भर्नु, सँगै जता गयो सँगै घाँस काट्नु सँगै।
अनि उहाँ तल पुगेर रन थन्नेर आज 6 बजे हिँडेको।
जलथल पुगेको?
अँ कान्छीका।
उहाँ पुग्यो अरे अनि यता छिरेको।
अँ के अरे?
अनि उहाँ पुगे, उसले मुख हेरेर ढुक्क भयो होइन।
अँ अँ
फेरि बस के बस भनेको भनेकै छोरी चाहिँ पनि यहाँसम्म आयो, त्यहाँ के अरे मङ्गलबारेसम्म आयो।
अँ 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 मङ्गलबार छ भने आयो नि त।
अनि फोन सोन गरिदिन्छु जानु भन जब आउनै दिएको थिएन, त्यहाँबाट पनि फर्की भन्दै थियो त्यो।
अँ अँ
अब फर्किँदैन, आमाको मुख हेरिहाल्यो, तँले हेरिहाल्यो होइन, तँले त के नन्दा हो।
अँ अँ अँ
अब तपाईँको मुख चाहिँ हेर्नु पाएदेखि मलाई भयो अनि सब त उज्यालो हुन्छ भन्दै म आएको।
अँ कहाँ हिँड्ने?
अब हिँड्ने गफ गर्नु हुँदैन धेरै,
कहाँ आज बसौँ न,
अब बस्ने दिन त आउँछ भोलि पर्सि
कहिले आउँछ?
आउला नि एक दिन। कति वर्ष त बाँचेर बोल्नु आइपुगेँ, आइपुग्दिनँ होला त,
कहिले आउँछ अब?
आउँछु नि। कति वर्षमा आएँ त भन्नु, अब आउँदिनँ म। अब त पत्तो लाउँदा लाउँदै मलाई कसले उहाँ के अरे हाम्रो भूपालको बहिनी दिदीले विमलाले त्यसले नम्बर मागेर अनि हरेक उहाँ कता कताको नम्बर खोजेर अनि जयले दिएर हरेक गरेर अनि यिनीहरूलाई फोन लाउनु लगाएर गाईघाटदेखिको झापामा आएर अनि छोरीले फोन लाउनु लगाएर तपाईँहरूलाई खोजेर पत्तो लगाएँ।
कति वर्ष? अँ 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 अँ
अस्ति चाहिँ कुनै दिनमा जाउँला भने मेरो मनमा त थियो नि।
अँ मैले सुन्दै थिएँ थाइरोइडको दबाई लिन आउँछ अरे, बुझ्दै।
अँ अनि दबाई लिनु त यो यहाँ त कति दुईचोटि आएँ नि।
अनि यहीँ छ त, यहीँ आधारमै थाइरोइडको दबाई।
दिदी भेटेँ म यहाँ फुपूसँग बोल्दैछु, फुपू अझैसँग।
अनि त्यो यत्रो घुँडा दुखेर
अँ थाइरोइड छ अरे हो कान्छी।
अँ आउनुभयो आउनुभयो।
त्यही भएर यहाँ आइरहन्छु त नि म झापामा, यहीँबाट दबाई
ल हुन्छ ल।
ए मलाई पनि त थाइरोइड छ, तर हाम्रो त टाढो जानु
चलाउँछु नि त।
बजे
पाउँदैन यहीँ।
तपाईँहरू
बजे ए बोल्नुहुने अरे दिदी।
हेलो,
त अब यहीँ नजिकै, म त उहाँ कहाँ गाईघाटबाट आउनुपर्छ।
अनि कम टाढो छ।
यहीँ थिएछ त हेर त,
हेलो, नमस्ते कान्छी, नमस्ते, के छ खबर? आइज। ए सुबुलाई, ए सुबुलाई
खाजा खाने टाइम भइसकेको थियो हाम्रो दोकानमा।
आइज है। अँ त
अँ
यता छोरी चेली। हजुर घर त मेरो गाईघाटै छ, तर घर त भचुर उहाँ।
घर त भचुर हो,
यहाँ बसेर
माइला भदा भदैनी बुहारी,
45 वर्ष
भदैनी बुहारी
दमकमा बस्छु मामा।
के गर्नु? हेर हेर,
फोटो हेर्ने बजे?
यतैबाट जाउँ न।
ल हेर्नु, ल ल ल ल अब जोडी जाने जाने।
हजुर जाने अरे, बसौँ भनेको नमाने अरे।
जाने आमा, म उहाँ छोरी बाटो हेरेको दमकमा फेरि।
दमकमा छ अरे माइली छोरी।
त्यही त हेर्नु त, खोज्दै खोज्दै
अब यहाँको त्यहीँ थाहा हुँदैन, के गर्नु त?
सो फाइनली हामी चाहिँ अब हाम्रो
40-45 वर्षमा भेट्दा
अनि
बजेकोबाट निक्ल्यौँ साथीहरू।
कस्तो हो त?
आफ्नो मान्छे सबै यहीँ ढोका खुल्लो छ।
बजे कहिले कहाँ आउनु न घुम्दै उतातिर पनि, गाईघरतिर मम्मीहरू हुनुहुन्छ त, कहिलेकाहीँ घुम्दै आउनु ल।
कता गाईघाटतिर ढोका लगाएको छैन है।
पार्वती चोक भनेर ओर्लेपछि त्यहीँ नै छ चोकैमा।
औ
ढोका लगाएर आउनु पर्छ नि केटी हो,
गाईघाट बजार आउनु कहिलेकाहीँ घुम्दै।
लगाएको छैन ढोका नानी।
सो हामी चाहिँ बजेको घरबाट निक्लिसक्यौँ, अब हामी जान्छौँ पुरा दमक।
तपाईँ बसेको उता
म त उता ऊ त्यो घर हौ, त्यो घरको अगाडि त्यो टिनको घर छ नि, यो घर पनि हो, त्योको अगाडिको पनि हो।
उयो त घर अँ ए
यो पक्किलो घर छैन, यो
ठुलो।
हो त्यसको अगाडि टिनको घर छ कि, हो त्यो उसमा बस्छु म, यो घर लाइनमा बस्छ।
यो ठुलो।
आमा दुईजनाको गफ चल्दैछ यहाँ अझै पनि, हेर नि त्यहाँ।
अस्ट्रेलिया छ यो।
ल।
त्यसको अगाडि छ अर्को ठुलै छ, ठुलो 2010मा।
अँ। ए, नातिनीहरू गए।
पेट्रोल पम्प
यो पेट्रोल पम्प भन्नुभएको रहेछ बजेले हाम्रो लोकेसन।
लेख्नु भएको छ।
ल, अब चाहिँ हामीहरू बस चढ्नेवालामा छौँ। पारी जानुपर्छ बस चढ्नु त।
ल ल फुपू।
ल बजे बाई, राम्रोसँग बस्नु, कहिले कहाँ आउनु है। ल आउनु न, नभए हामी लिन आउँछौँ भन्नु, फोन नम्बर छँदैछ।
आयो भने म
सो गाइज, अब हामी चाहिँ गाडीको प्रतीक्षामा छौँ। दमक गाइज, यहाँ कस्तो लफडा परिरहेछ, एउटा लागेको भाडा दिने नि आउँछ, हेर्नु त कति झगडा गरिरहेछ। के भएको के भएको यो हेर्नु पर्यो, के भएको यस्तो। गाइज, एउटाले पैसा दिँदैन, हामीलाई उफारेर यहाँ हैरान छ। तपाईँको मान्छेले 10 रुपियाँ नदिँदा यहाँ हामीलाई यहाँ गाह्रो हो।
होइन यार, ल्याङ ल्याङ गरेका छन् भाडाको लागि उनीहरू।
एकजनाले पैसा दिएन 10 रुपियाँ, उहाँ हामीलाई उफारेर हैरान छ यहाँ। म पनि 10 रुपियाँ 20 रुपियाँ नदिनु पऱ्यो त के हुन्छ होला होइन। अब म 20 रुपियाँ दिन्न है त, त्यसो भए 80 रुपियाँ मात्रै दिनु पऱ्यो, 100 रुपियाँ लाग्ने हुन्छ।
कहाँ
दाइ, 100 रुपियाँ लाग्नेमा 80 रुपियाँ दिँदा हुन्छ?
त्यसैको लागि त म बाँचिरहेको छु।
मसँग पनि बाँच्ने, तपाईँ फेरि मसँग पनि बाँच्ने।
लाग्ने भाडा लिइरहेको छु, किन ल्याङ्गे भन्नु?
पैसै रहेनछ दाइ, पैसै रहेनछ।
कतिजना हो?
दुईजना दमक दुईजना। भिडियो बनाउँदै हिँडेको र ब्याट्री छैन भने भिडियो नबनाऊँ भनेको।
तपाईँहरू तिनजना होइन?
हेर यता, यता हेर, किन रोएको त? यता हेर न यता।
मान्छे सार्न हाल्दैन, पछाडि सर्नु न,
खै फिर्ता हौ, फिर्ता दे नि त गाइजहरू। गयो फेरि झगडै गर्नु गयो क्या।
माइ जानु
ए मान्छे बोलाउँदो रहेछ।
त्यही त यहाँ
व्यापारीको फेरि गाडी ल्याऊ ल्याऊ, दिँदैन त, एकछिन भयो, लु न। ओ दाजु हो आमा, यसो भन्नु, यस्तो मान्छेले धेरै माग्दो रहेछ यतातिर। अस्ति गाडीमा पनि पाएको थियो दाजुले दिदी भन्नु है। सो गाइज, हामी चाहिँ गाडीबाट झरेर पनि जाँदैछौँ होइन। अनि मम्मीलाई मैले एउटा सुर्ती खानु पऱ्यो है, अनि सुर्ती लिन लागेको त के भन्छ, 10 रुपियाँमा आउँछ भन्दा 15 रुपियाँ लिनुभयो दोकानदारले। लिनु नि त भन्दाखेरि हैट भएको पो लिनुपर्छ, नभएको लिन्छ कहाँ भन्नु दुइटै पसलबाट छोडेर आयो। हाम्रो मम्मी यस्तो छ, गाह्रो छ क्या हाम्रो मम्मीसँग। सो एनिवे, अब हामी घर पनि आइसक्यौँ।
म एकदमै टायर्ड पनि भएको छु, मोबाइलमा ब्याट्री पनि छैन। अब हामी यसलाई यो भिडियोलाई यहीँ क्लोज गर्छौँ। सो हाम्रो भिडियो कस्तो लाग्छ अनि कमेन्ट गरिदिनु होला, साथै बेल आइकन पनि दाबिदिनु होला। मम्मी अनि के भन्न चाहनुहुन्छ भन्नु त लास्ट सब्सक्राइब गरिदिनु भन्नु त यता।
के भन्नु, घर जानु भनेर।
मेरो छोरीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्नु त।
मेरो छोरीको
YouTube channel
YouTube channel
subscribe गरिदिनु होला।
गरिदिनु होला।
के गरिदिनु होला?
के अरे?
सब्सक्राइब।
संस्कार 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 सब्सक्राइब गरिदिनु होला।
के रे मम्मी? सब्सक्राइब। आजलाई यति नै, बाई बाई गरिदिनु ल।
यतिको आज यतिकै होला, बाई बाई।
आयो हाम्रो मम्मीले हँसाउँछन्। सो एनिवे गाइज, देखिहाल्नु भयो हाम्रो मम्मीले सब्सक्राइब भनेको, सब्सक्राइब सब्सक्राइब। मम्मी हिजो के भन्दै हुनुहुन्थ्यो?
यहाँ सागर
ए गुड ताक भन्नु त मम्मी।
गुड लक,
के रे मम्मी?
गुड ताक होइन।
यता यता।